अर्को गाडी छ सस्तो बजेटमा 2009-20 मोडलको टाइटेनियम प्लस 6 एयरब्यागदेखि लिएर फुल अप्सन फिचर्स भएको हो। यो चाहिँ दुई इलेक्ट्रिक गाडी, यो होन्डाईको भेन्यू 2019 मोडलको। मसँग केही नभए पनि 50 देखि 60 वटा गाडी छ, हजुरले हेर्न सक्नुहुन्छ। यो त अफरोडको लागि पनि एकदम केपेबल गाडी हो, किनकि यसमा फोर व्हील ड्राइभ पाउनुहुन्छ। दुई गाडी सस्तो पाउनुहुन्छ हजुरले, राम्रो गाडी पाउनुहुन्छ, चलाउँ हात पनि बस्छ भन्ने विचारमा हुन्छ भने हजुरले सेलेरियो चलाउन सक्नुहुन्छ। नेक्सन XZ A plus S अप्सनमा हो यो चाहिँ।
किनभने एकदम सेडान लुक्समा पनि एकदमै खतरा लाग्छ कि मलाई।
मेन्टेन गरेर राखेका हुन्छौँ, हजुरले खर्च गर्नु नपर्ने हुन्छ त्यो अवस्थामा।
हेलो सर, नमस्ते, तपाईँलाई स्वागत छ त लर्निङ नेपालमा।
हजुर नमस्कार, हजुरलाई पनि स्वागत छ हाम्रो अटोमोबाइल्स प्राली सातो बाटोमा।
आज हामी के कस्ता गाडीहरू हेर्छौँ, कलेक्सन के रहन्छ, कति बजेटदेखि कति बजेटसम्म सुरु हुन्छ त?
आज हामीसँग लगभग लगभग 8,50,000 देखि लिएर माथि गाडीहरू छ। मसँग केही नभए पनि 50 देखि 60 वटा गाडी छ, हजुरले हेर्न सक्नुहुन्छ। हामीसँग दुईवटा आउटलेटमा रहेर लगभग लगभग 50 देखि 60 वटा गाडी छ। कतै हजुरले खोजिरहेको गाडी हाम्रो अटोमोबाइल्स प्रालीसँग छ कि, कतै हजुरकै बजेटको रेन्जको गाडी हाम्रो अटोमोबाइल्स प्रालीसँग छ कि, त्यो हुनाले हजुरले भिडियो अन्त्यसम्म हेर्नुभयो भने कुन कुन गाडी छ, कति बजेटको छ, कति मोडलको छ, अनि के के अप्सन छ, के के सेवा सुविधा छ हजुरले यो गाडीमा हजुरले अन्त्यसम्म हेर्नुभयो भने यो भिडियोमा सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ। हाम्रो अटोमोबाइल्समा के कति मोडलको गाडी छ, कति प्राइसको गाडी छ, अनि के कति सेवा सुविधाहरू हाम्रो अटोमोबाइल्सले प्रदान गरिरहेको छ, सम्पूर्ण जानकारी हजुरले यो भिडियोमा पाउन सक्नुहुन्छ। Stay tune, let's see. आजको भिडियो सुरुवात गरौँ हजुरलाई यो इको स्पोर्टबाट। यो चाहिँ 2016 मोडलको इको स्पोर्ट्स एम्बिएन्ट अप्सनमा हो। यसमा हजुरले ड्युअल एयरब्याग, एबिएस जस्ता फिचर्स पाउनुहुन्छ। यसमा चाहिँ हजुरले मात्रै 9 लाख रुपियाँ डाउन पेमेन्ट गर्नुभयो भने यो गाडी हजुरको नाममा गर्न सक्नुहुन्छ। अब यो एसयुभी भनिसकेपछि हाइट यत्तिकै राम्रो हुन्छ, तपाईँ अफरोड हिँड्नुहुन्छ भने पनि तपाईँलाई पर्फेक्ट हुन्छ। सँगसँगै तपाईँको लग्जरियस कुरा गर्दै नगरौँ, फोर्डको गाडी हो, एकदम ब्रान्डेड गाडी हो, एकदम भरपर्दो गाडी हो। यो गाडी हेर्नको लागि त हजुरकै हाम्रो अटोमोबाइल्स प्राली भन्नै परेन। त्यस्तै गरेर अर्को गाडी छ मसँग यो मारुति सुजुकीको बलेनो जेटा, पुस बटनहरूदेखि लिएर सबै फुल अप्सन फिचर्स भएको 2017 मोडल गाडी रहेको छ। यसको मूल्य चाहिँ हामीले 22,50,000 भन्ने कोट गरेका छौँ। त्यसमा हजुरको डकुमेन्ट पुग्छ भने 60% फाइनेन्स भइ नै हाल्छ। सँगसँगै चढिरहेको गाडीसँग एक्सचेन्ज गर्न त मिल्ने नै भइहाल्यो। त्यस्तै गरेर अर्को पनि गाडी रहेको छ मारुति सुजुकीकै सेलेरियो, माइलेजको राजा भन्ने चिनिन्छ यो गाडीलाई चाहिँ बजारमा। 2018 मोडलको सेलेरियो एक्स ZXI अप्सनमा हो। यसको मूल्य हामीले 20,75,000 भनेका छौँ, जुन नेगोसिएबल पनि रहेको छ। सँगसँगै अब हजुरको डकुमेन्ट पुग्छ अनि बजेट पुग्दैन भने फाइनेन्स पनि गर्न मिल्छ। त्यस्तै गरेर हजुरको लागि एकदम लग्जरियस गाडी हेर्दै हुनुहुन्छ, अब अलिकति युरोपियन ब्रान्डको गाडी चढ्ने विचार हुनुहुन्छ भने हजुरले यो भक्सवागनको पोलो हेर्न सक्नुहुन्छ, 2017 मोडलको 1.6 हाइलाइन अप्सनमा। यसको मूल्य जम्मा 20,50,000 भनेका छौँ। भनेको हजुरले 10 लाख मात्रै पनि क्यास बुझाउनु भयो भने यो गाडी हजुरले चढेर जान सक्नुहुन्छ। त्यस्तै गरी यो कुनामा रहेको गाडी चाहिँ अल्टो थियो, यो गाडी चाहिँ बिक्री भइसकेको छ। मसँग अल्टो अर्को पनि छ, अर्को अल्टो आउँछ हजुरलाई। यसको मूल्य चाहिँ हामीले 5,75,000 भनेका छौँ, यो चाहिँ बिक्री भइसकेको है त। अल्टो अर्को आउँछ, नआत्तिनुहोस्, अर्को अल्टो मसँग छ।
यहाँ टोयोटाको देख्न सक्छौँ गाडी सर, यसको बारेमा बुझौँ न त।
त्यस्तै यो 2014 मोडलको टोयोटाको ऱ्याफो, यो थाइल्यान्डबाट थाइल्यान्ड मेड गाडी हो। अब टोयोटा भनेपछि त मैले खासै वर्णन गर्नु पर्दैन। त्यसमा चाहिँ ऱ्याफो लग्जरियस भइहाल्यो, एसयुभी सेगमेन्टको फोर व्हिल ड्राइभदेखि लिएर फुल अप्सन लोडेड गाडी 2014 मोडल गाडी हो। यसमा पनि हजुरको डकुमेन्ट पुऱ्याउनु हो भने 50%सम्म फाइनेन्स गर्न मिल्छ। यसको मूल्य चाहिँ हामीले 44 लाख अर्थात् 44 लाख मात्र भनेका छौँ। त्यस्तै गरेर अब हजुर ठुलो परिवार छ, 7-8 जना परिवारको छ, तपाईँको अफरोड हिँड्नु पनि पर्ने अनि धेरैजना मान्छे बसेर हिँड्नुहुन्छ भने हजुरलाई यो टाटाको सफारी स्ट्रोम 2014 मोडलको यो एलएक्स भन्छ, त्यो टु व्हिल ड्राइभमा हो। यसमा चाहिँ हजुरले 2200 सिसीको डिजल टर्बो इन्जिन पाउनुहुन्छ। 2014को भइसकेपछि यसमा पनि फाइनेन्स गर्न मिल्छ। त्यस्तै गरेर अर्को गाडी हेर्न सक्नुहुन्छ, मसँग स्यान्ट्रो छ 2019 मोडलको आस्टा भेरिएन्टमा, जसको फुल अप्सन फिचर्स भएको। अब तपाईँले यसमा ड्युअल एयरब्यागहरू, touch screen camera, defogger, wiper, ABS सबै अप्सन पाउनुहुन्छ। 2019 मोडलको आस्था रहेको छ। यसको मूल्य चाहिँ हजुरको लागि 22,75,000। त्यसमा पनि एक्सचेन्ज गर्न चाहनुहुन्छ भने एक्सचेन्ज पनि हुन्छ। अब भनेको मूल्य डिस्काउन्ट भइ नै हाल्ने हो। सँगसँगै अब डकुमेन्ट पुग्छ भने यसलाई फाइनेन्स पनि गर्न मिल्छ।
ल हुन्छ सर, यतापट्टि हामी अर्को गाडी देख्न सक्छौँ, यसको बारेमा बुझौँ न त।
यो अल्टो मैले अघि भनेको थिएँ नि हजुरलाई, अल्टो मसँग छ भनेर 2010 मोडलको अल्टो एसी भएको गाडी हो चाहिँ। यसको जम्मा 8,25,000। हजुरले यो लर्निङ नेपालको स्क्रिनसट बोकेर आउनुहुन्छ भने यो गाडी हजुरलाई म जम्मा 8 लाखमै दिन्छु। त्यो चाहिँ हजुरले अब स्क्रिनसट चाहिँ बोकेर आउनु पऱ्यो एउटा चाहिँ। त्यस्तै गरेर अर्को गाडी रहेको छ यो निसानको सन्नी, सेडान गाडी खोज्दै हुनुहुन्छ, सस्तो बजेटमा खोज्दै हुनुहुन्छ अनि अलिक लग्जरी सेडान खोज्दै हुनुहुन्छ, तपाईँलाई बुट स्पेस म्यासिभ चाहिन्छ भने हजुरले यो सन्नी हेर्न सक्नुहुन्छ।
ल ठिक छ।
2014 मोडल गाडी हो, जम्मा 16 लाख अर्थात् हजुरले 8 लाख मात्रै क्यास बोकेर आउनुभयो भने त यो गाडी हजुरको नाममा भइ नै हाल्यो नि। गाडी त कति छ कति छ हाम्रो अटोमाइल्स प्राइससँग भेराइटी धेरै छ, हजुरले चाहिएको गाडी पक्कै पनि यो भिडियोमा पाउन सक्नुहुन्छ। सँगसँगै अर्को गाडी रहेको छ क्रेटा 2015 मोडलको एसएक्स, अर्थात् हजुरको फुल अप्सन फिचर्स भएको गाडी, पुस बटनहरूदेखि लिएर touch screen camera, alloy wheel, steering music control सबै पाउनुहुन्छ। गाडी 64,000 किलोमिटर रन भएको छ। यसको मूल्य चाहिँ हजुरको लागि 32,50,000 मात्रै रहेको छ है त। त्यस्तै गरेर स्विफ्ट 2012 मोडलको ZXi, अब तपाईँको सस्तो बजेटमा अनि फुल्ली लोडेड फिचर्स भएको गाडी खोज्दै हुनुहुन्छ भने हजुरले यो स्विफ्ट हेर्न सक्नुहुन्छ। 2012को ZXi, जम्मा अहिलेसम्म 72,000 मात्रै कुदेको छ। गाडी शानदार कन्डिसनमा छ, एक रुपियाँ खर्च गर्नु पर्दैन। हजुरले आएर हेर्नुहोस्, जहाँ लडेर देखाइ देख्नुहोस्, फरक नपर्ने गाडी छ। मूल्य हजुरको लागि 16,50,000। त्यस्तै गरेर अब हजुरले अटोमेटिक गाडी खोज्दै हुन्छ, अलिकति पावरफुल गाडी खोज्दै हुन्छ अनि हाइट पनि राम्रो गाडी खोज्दै हुन्छ भने हजुरले डस्टर रोज्न सक्नुहुन्छ। 2016 मोडलको RXZ full option automatic ट्रान्समिसनमा अनि सँगसँगै डिजल इन्जिन भनेपछि तपाईँलाई माइलेज त राम्रो दिने नै हुन्छ यसले, अनि तपाईँलाई पावर पिकअप पनि गजबको दिन्छ। 2016 मोडलको हो, 24,50,000 भनेका छौँ, यसमा हजुरलाई नेगोसिएबल त भइ नै हाल्छ। त्यस्तै गरेर अर्को गाडी रहेको छ स्विफ्ट, यो 2013 मोडलको ZXi हो। यसमा हजुरले डकुमेन्ट पुऱ्याउनु भयो भने एक वर्ष जतिलाई फाइनेन्स गर्न मिल्छ। अब तपाईँलाई एक वर्ष जति अब तपाईँको हुन्छ नि डकुमेन्ट पुग्दैन भने EMI गरेर पनि गाडी चलाउन सक्नुभयो भनेको, अर्थात् 2013 मोडलको 19 लाख रुपियाँ negotiable price, full option features भएको ZXi भेरिएन्टमा हो।
अनि धेरैजना भ्युवरहरूले चाहिँ प्रायः यो भिडियो हेर्दाखेरि कुनै गाडीको प्राइस महँगो भयो यो भयो भनेर भनिराख्नुहुन्छ होइन।
हजुर
उहाँहरूले चाहिँ प्रायः के गर्छु भने ठ्याक्क भिजिटै गर्नु होला होइन, सपमै टेबल टक गरेपछि मजाले नेगोसिएबल हुन्छ। यहाँ भनेको प्राइसहरू सबै नेगोसिएबल हुने हो होइन, होइन त सर?
हो हो,
अझ हाम्रो स्क्रिनसट लिएर आउनुभयो भने अझ स्पेसल
हजुरलाई स्पेसल डिस्काउन्ट भइ नै हाल्छ। अनि यस्तो छ, हजुरको बाहिरको भन्दा हाम्रो प्राइस महँगो भन्नु हजुरले स्वाभाविक होला, किनकि हामीले गाडी मेन्टेन गरेर राखेका आउँछौँ, हजुरले खर्च गर्नु नपर्ने हुन्छ। त्यो अवस्थामा राम्रो कन्डिसन गाडीलाई 20-50 हजार महँगो हाल्नुभन्दा तपाईँलाई घाटा होइन, तपाईँलाई फाइदा हो। घाटा त हजुर मलाई हो, तपाईँलाई फाइदा, किन चढ्ने मान्छे तपाईँ हो नि त, दुःख नपाउनु तपाईँले हो।
हो।
त्यो भएर राम्रो कन्डिसन गाडी चाहिँ हजुरले रोज्न सक्नु पऱ्यो। त्यस्तै गरी यो गाडी चाहिँ 2017 मोडलको ड्यासनको रेडीको 1000 सिसी गाडी हो। यसमा हजुरले 5-6 लाख मात्रै क्यास बुझाउनु भयो भने यो गाडी आफ्नो बनाउन सक्नुहुन्छ, किनकि यसमा 5-6 लाख फाइनेन्स पनि गर्न मिल्छ। सुनको भाउहरू फ्लक्चुएट होला, तर यो स्यान्ट्रोको भाउ कहिल्यै फ्लक्चुएट हुँदैन, भनेको सधैँ स्थिर रहिरहने गाडी हो। रिसेल राम्रो भएको गाडी हो, मेन्टेन गर्न एकदमै सस्तो हो। 2009 मोडलको स्यान्ट्रो फुल अप्सन गाडी भनेको यसमा दुईवटा power window, power steering, AC heater पाउनुहुन्छ। यसको मूल्य हजुरको लागि 11,75,000, यसमा केही डिस्काउन्ट त अवश्य होला। यस्तो डिमान्ड छ यो गाडी, कसको नाममा लेख्या हो हजुरले जान्नु होला। 2020 मोडलको स्कर्पियो S5 four wheel ड्राइभमा। अब यो स्कर्पियो लिएर त तपाईँ जहाँ गए नि फरक परेन, किनकि फोर will drive गाडी हुने भयो। अनि अब स्कर्पियो भनेपछि त यस्तो राजा गाडी हो कि अफरोड हिँड्नको लागि त 2020 मोडलको S5 four wheel drive मैले भनिहालेँ, मूल्य हजुरको लागि 48,50,000। यसमा डकुमेन्ट पुग्छ भने, बजेट पुग्दैन भने फाइनेन्स गर्ने जिम्मा हाम्रो अटोमोबाइल्स प्रणालीको। अर्को गाडी छ हामीसँग यो इको स्पोर्ट 2017 मोडलको एम्बियन्ट अप्सनमा। यसमा हजुरले फुल अप्सन फिचर्स पाउनुहुन्छ, ड्युअल एयरब्याग, ABS option हजुरले यसमा पाइ नै हाल्नुहुन्छ। सिल्भर कलरमा शानदार कन्डिसनमा छ गाडी, 21,50,000 नेगोसिएबल प्राइस, फाइनेन्स पनि गर्न मिल्छ। त्यस्तै गरेर मेरो पछाडि रहेको छ अर्को गाडी क्रेटा, यो 2021 मोडलको ब्ल्याक कलरको Creta SX full option, panoramic सनरुफहरूदेखि लिएर सबै अप्सनले भरिभराउ छ। 35,000 कुदेको छ। 2021 मोडलको क्रेटा SX, मूल्य हजुरको लागि 53 लाख, डकुमेन्ट पुग्छ भने भ्यालुएसनको 50% यसमा पनि फाइनेन्स हुन्छ। अर्को पनि क्रेटा छ मसँग 2019को SXO, यसमा हजुरले 6वटा एयरब्याग, सनरुफ लगायतका सबै फुल अप्सन फिचर्स पाउनुहुन्छ। गाडी अहिलेसम्म 48,000 कुदेको छ, यसको मूल्य हजुरको लागि 46,50,000
ल सर, अब चाहिँ हामीले यहाँ दुईवटा गाडी देख्न सक्छौँ, एकातिर टोयोटा, एउटा एकातिर BYD भने दुइटै एकदमै अहिलेको मार्केटमा धेरै नै रिसेल क्यारी गरेको, राम्रो रिसेल भएको, प्लस एकदमै मलाई जहाँसम्म लाग्छ भ्युवरहरूले पनि धेरै डिमान्ड गर्ने गाडीहरू देख्न सक्छौँ होइन।
हो।
सुरुवातमा हामी BYDबाट जाउँ न सर।
अब यो BYD electric गाडी भनेपछि त अहिले विश्व खाइसकेका ब्रान्ड नै BYD हो। यो चाहिँ तपाईँको मसँग भएको अटो 3 सुपेरियर भर्जन भनेको तपाईँको फुल चार्जमा 420 किलोमिटर रेन्ज दिने गाडी हो। यसमा हजुरले 60 किलोवाटको मोटर सँगसँगै, सरी 60 किलोवाटको ब्याट्री है, मोटर होइन, 60 किलोवाटको ब्याट्री अनि 100 किलोवाटको मोटर। गाडी 20,000 कुदेको छ, सुपेरियर भर्जन 56 लाख नेगोसिएबल प्राइस, ब्याङ्क गर्नु मिल्छ गाडीमा, डकुमेन्ट पुऱ्याउनुहोस्, ब्याङ्क गरिदिन्छौँ हामी मजाले। यसको मूल्य मैले भनिहालेँ 56 लाख है त। अब यता रहेको छ यो टोयोटाको, यो चाहिँ तपाईँको फर्चुनर।
ल
अब फर्चुनर भनेपछि त यो बाघै हो एक हिसाबले भन्नुपर्दाखेरि। 2019 मोडलको अटोमेटिक फुल लोडेड गाडी हो। अब यो फर्चुनरको बारेमा खासै मैले वर्णन गर्नु पर्दैन। गाडी 87,000 किलोमिटर रन भएको छ अनि अटोमेटिक ट्रान्समिसन, मूल्य 1,55,00,000, यसमा हेभी डिस्काउन्ट त हजुरलाई भइ नै हाल्छ। अब मसँग भएको सेल्टसको लाइन आउँछ, हेर्दै हुनुहुन्छ कतिवटा सेल्टस छ मसँग। 2021को STX MT 43,000 कुदेको सनरुफ भएको फुल अप्सन, 46,50,000। 2022को HTX IVT 29,000 कुदेको, सनरुफसहित प्याडल सिफ्ट ट्र्याक्सन मोडहरू भएको फुल अप्सन गाडी 2022 मोडलको हजुरको लागि 53,50,000। 2020 मोडलको यो चाहिँ 2020को Seltos GT line sunroof 6 airbag ventilated seat HUD लगायतका सबै फुल अप्सन फिचर्स भएको 53,50,000 यसको पनि मूल्य।
यो हाम्रो तिनटै सेल्टसको चाहिँ मिनिमम बजेट कतिदेखि चाहिँ हामीले छानी छानी लिन सक्छौँ त सर?
यो हाम्रो अब लगभग 45देखि 53 लाखको बजेटभित्रमा अब हजुरले त्यो रेन्जमा आउनुभयो भने तिनवटा गाडी सेल्टस छ। यो तिनवटा मध्ये हजुरलाई कुन चाहिँ मनपर्छ, कुन चाहिँ चुज गर्नुहुन्छ हजुरले छानेर लिन सक्नुहुन्छ मजाले
मजाले है। भनेपछि कोही एक्सचेन्ज गर्न आइराख्नु भएको छ भने चाहिँ उहाँहरूले एक्स्ट्रा भ्यालुएसन पनि गरिदिनु होला यो सेल्टसको लागि चाहिँ है फेरि।
मजाले। यसको लागि चाहिँ हजुरलाई एक्स्ट्रा भ्यालुएसन हुन्छ।
ल
मसँग आउँछ अब ब्रेजाको लाइन। यो 2019 मोडलको ब्रेजा ZDI plus, जम्मा अहिलेसम्म तपाईँको यो 55-60 हजार कुदेको छ गाडी, सिङ्गल ह्यान्ड। अब यसमा हजुरले फुल अप्सन फिचर्स त पाइ नै हाल्नुहुन्छ। यसको मूल्य हजुरको लागि 32 लाख मात्रै भनेका छौँ, यसमा हजुरलाई नेगोसिएबल भइ नै हाल्छ। अर्को रहेको छ 2017 मोडलको ब्रेजा ZDI plus, यसको मूल्य 28,50,000, 48 होइन 28,50,000, 2017 मोडलको ZDI plus, यो पनि फुल अप्सन। त्यस्तै गरेर अर्को छ 2023 मोडलको जम्मा 10,000 मात्रै कुदेको स्मार्ट हाइब्रिड ZXi double ट्युनमा जम्मा 10,000 मात्रै कुदेको छ। यसमा हजुरले सनरुफ लगायतका फुल अप्सन फिचर्स पाउनुहुन्छ। यसको मूल्य 47,50,000। मैले सुरुदेखि भन्दै आइरहेको छु, डकुमेन्ट पुऱ्याउनु भयो भने 50%सम्म फाइनेन्स गर्न मिल्छ है त यो गाडीहरूमा।
भनेपछि ग्रे लिने कि व्हाइट लिने कि रेड लिने?
तपाईँको इच्छा, छानी छानी तिनवटा ब्रेजा छन्, तिनवटा सेल्टस छन्, तिनवटा क्रेटा छन्।
छानी छानी।
ल त्यस्तै गरेर सेडान गाडी खोज्नेहरूको लागि प्योर जापानिज कोरोला एलेक्स टोयोटाको 2009 मोडलको।
आहा,
यसमा हजुरले अब कोरोला भनिसकेपछि त अप्सन त भन्नै पर्ने, एयरब्यागहरू एबिएस सबै आउँछ। 2009 मोडल गाडी हो, 18,50,000, त्यसमा नेगोसिएबल भइहाल्छ। एक्सचेन्ज गर्न चाहनुहुन्छ भने एक्सचेन्ज पनि हुन्छ यो गाडीमा।
मलाई पर्सनली पनि यो टोयोटाको कोरोला चाहिँ एकदम बबालै मनपर्छ क्या, किनभने एकदम सेडान लुक्समा पनि एकदमै खतरा लाग्छ क्या मलाई होइन?
यो अब लग्जरियसको त अब यसको राजा नै हो।
किनभने टोयोटा भन्ने बित्तिकै एकदमै त्यो त ब्रान्डै भइहाल्यो, एक त एकदम खतरै।
टोयोटा त तपाईँको गुडविल भ्यालुदेखि लिएर ब्रान्ड भ्यालु भनौँ अथवा रिलायबल भनौँ, सबैतिर टोयोटा एकदम अब्बल छ। विश्व यत्तिकै खाएको होइन नि त्यो ब्रान्डले।
ल ठिक छ। अर्को हामी यहाँ नेक्सन देख्न सक्छौँ, अर्को पनि फेरि ब्रान्डै खाएको है फेरि।
यो त अब तपाईँको हाम्रो साउथ एसियामा त टाटा भनेपछि एकदम राम्रो ब्रान्ड हो, किनकि गाडी सस्तो पाउनुहुन्छ हजुरले, राम्रो गाडी पाउनुहुन्छ। सेफ्टीको लागि 5 स्टार रेटिङ नेक्सनमा मात्र आउँछ। 2021 मोडलको फुल अप्सन पेट्रोल इन्जिनको गाडी रहेको छ, 33,50,000, त्यसमा हजुरलाई फाइनेन्स पनि गर्न मिल्छ।
अनि फेरि एसयुभीमा सबभन्दा सस्तो र फिचर लोडेड चाहिँ बबालै लाग्छ क्या मलाई यसको पनि, किनभने एसयुभीमा प्रोजेक्टर हेडल्याम्पदेखि लिएर यो सबै सनरुफ सबै ग्राङ गुडुङ भएको गाडीले नभएको नि 48 लाखदेखि 50 लाख पर्छ क्या,
लोडेड गाडी हो, मान्छेलाई फिचर्सले खाइरहेको छ अहिले बजार।
खाइरहेछ होइन।
यसमा फिचर्स लोडेड गाडी पाइहाल्नुहुन्छ, सस्तो बजेट पनि भयो। अब तपाईँको ग्राउन्ड क्लियरेन्स पनि राम्रो छ, 210, जहाँ गए नि भयो। यो चारतिरबाट एकदम अब्बल छ गाडी।
मात्र कति फेरि एकचोटि भनिदिनु पर्यो मिलाएर एकदम अहिलेको भन्दा नि त्यसमा थोरै मिल्न सक्छ।
32,50,000 ओन्ली, थोरै मिलाइदिनु तपाईँलाई। ल त्यो पनि भयो।
ल ल
यो चाहिँ तपाईँको अटोमेटिक गाडी हो, 2021 मोडलको निसान ड्याटसन रेडीको 1000 सीसीको पेट्रोल इन्जिन, सँगसँगै dual airbag ABS touch screen camera पाउनुहुन्छ इनबिल्ट। 2021 मोडलको जम्मा 40,000 कुदेको छ, 16,50,000, 8 लाख रुपियाँ बोकेर आउनुहोस्, यो तपाईँको नाममा आउँछ गाडी। डकुमेन्ट चाहिँ तपाईँले पुऱ्याउनु पर्छ फेरि।
ल ठिक छ। यतापट्टि फेरि हन्डाको देख्न सक्छौँ सर।
अब होन्डा भनेपछि जापानिज ब्रान्ड, अर्को एकदमै विश्व बजार खाएको ब्रान्ड हो होन्डा चाहिँ। अब यसको सामानहरू रिलायबल हुन्छ, सस्तो हुन्छ, गाडी बलियो हुन्छ, गाडीले दुःख दिँदैन तपाईँलाई। 2018 मोडलको होन्डाको WRV हो, यो VX अप्सनमा हो। यसमा हजुरले पुस बटन त यसमा आउँदैन, तर अब सनरुफहरू, अटो एसी, अल व्हिल, पछाडि डिफोगर वाइफर सबै अप्सन पाउनुहुन्छ। गाडी सिङ्गल ह्यान्ड 46,000 कुदेको छ, 32 लाख मात्रै भनेका छौँ, यसमा हजुरलाई नेगोसिएबल पक्कै हुन्छ।
यतापट्टि हामी सुजुकीको गाडी देख्न सक्छौँ सर, यो बारेमा पनि बुझाइदिनु न।
यो 2015 मोडलको सेलेरियो VXI। अब यसमा चारवटा power window, power steering, AC heater आउँछ। जसलाई हात बसाल्नु छ अनि तपाईँको अलिकति 2-4 वर्ष गाडी चलाउँ हात पनि बस्छ भन्ने विचारमा हुन्छ भने हजुरले सेलेरियो चलाउन सक्नुहुन्छ, किनकि यो रिलायबल पनि छ, मेन्टेन गर्न सस्तो पनि छ, अनि पछि बेच्दाखेरि यसको रेट पनि आउँछ। यसको मूल्य 16,50,000, बजेट पुग्दैन भने फाइनेन्स पनि गर्न मिल्छ। अर्को गाडी छ सस्तो बजेटमा 2009 मोडलको वागनर VXI, दुईवटा power window, power steering, AC heater सँगसँगै after market touch screen camera पनि पाउनुहुन्छ। 2009 मोडलको 10 लाख रुपियाँ मात्र हो। अब तपाईँलाई हात बसाउनुहुन्छ भने यो गाडी पनि तपाईँले लिन सक्नुहुन्छ।
फाइनेन्स हुन्छ कि हुँदैन सर यसमा?
यसमा चाहिँ फाइनेन्स हुँदैन, 2013देखि माथिको मात्र फाइनेन्स हुने हो, यसमा चाहिँ फाइनेन्स गर्न मिल्दैन।
13देखि माथि है। ल
अब तपाईँले हेर्न सक्नुहुन्छ मसँग दुईवटा फ्री स्टाइल छ, एउटा चाहिँ मेन्टेनमा गएको छ, दुईवटा चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। यो रहेको छ 2020, तिनटै छ।
त्यसो भने त तिनवटा भयो नि त, दुईवटा भन्नुभयो नि त। ल ठिक छ।
तिनवटा छ मसँग, अहिले दुईवटा चाहिँ हेर्न सक्नुहुन्छ भनेको तिनवटा छ, दुईवटा चाहिँ हेर्न सक्यो यहाँ भिडियोमा।
ए ल ठिक छ, सुरुवात गरौँ।
यो चाहिँ 2020 मोडलको टाइटेनियम प्लस 6 एयरब्यागदेखि लिएर फुल अप्सन फिचर्स भएको हो। यो चाहिँ 2019को टाइटेनियम, यसमा चाहिँ ड्युअल एयरब्याग र पुस बटनहरू पनि आउँछ यसमा पनि। यसको मूल्य हजुरको लागि 22,50,000। अब तपाईँको यसको मूल्य कुरा आउँछ भने हजुरलाई 25,50,000। यो 20को हो, यो 19को, दुइटै गाडीमा डिस्काउन्ट हुन्छ, फाइनेन्स गर्न पनि मिल्छ।
मिल्छ है। ल यतापट्टि फेरि नेक्सन देख्न सक्छौँ सर।
यो चाहिँ 2021 मोडलको नेक्सन XZA plus S अप्सनमा हो। यो चाहिँ फुल लोडेड सनरुफहरूदेखि लिएर सबै अप्सन भएको अटोमेटिक ट्रान्समिसनमा जम्मा 22,000 मात्र कुदेको छ। यसको मूल्य चाहिँ हजुरको लागि 35,50,000 रहेको छ। गाडी एकदमै शानदार कन्डिसनमा छ, सोरुम पिसभन्दा पनि फरक पर्दैन। अर्को गाडी छ मसँग इको स्पोर्ट 2018 मोडलको 10 अप्सनमा कोकिला। त्यस्तै गरेर यसको मूल्य कुरा गर्नु छ भने 24,50,000, 53,000 कुदेको छ। यसमा inbuilt touch screen camera, dual airbag, ABS, auto AC, electric ORVM, steering music control सबै अप्सन पाउनुहुन्छ। यो तपाईँको टाइटेनियमभन्दा कम चाहिँ छैन, तर टाइटेनियम चाहिँ होइन। त्यस्तै गरेर भेन्यू छ मसँग 2020 मोडलको 1.2 एस अप्सनमा। यसको मूल्य चाहिँ हजुरको लागि 34,50,000, डिस्काउन्ट पक्कै पनि हुन्छ यसमा। अब यसमा हजुरले dual airbag, steering music control, ABS लगायतका सबै अप्सनहरू चाहिँ यसमा पाउनुहुन्छ हजुरले। अर्को गाडी चाहिँ मसँग इलेक्ट्रिक गाडी, यो होन्डाईको भेन्यू 2019 मोडलको, यो जिएल भेरिएन्टमा गाडी 40,000 कुदेको छ, मूल्य 34,50,000, नेगोसिएबल त पक्कै हुने नै छ। त्यस्तै गरेर अर्को कुनामा लुकेर बसेको यो जापानिज गाडी हो चाहिँ, यो चाहिँ प्योर जापानिज गाडी डाइहाट्सु टेरियस हो, 2014 मोडलको सुपर डिलक्स। यसमा हजुरले full option, fully loaded features पाउनुहुन्छ। सँगसँगै अब यो टेरियस भनेपछि त अफरोडको लागि पनि एकदम केपेबल गाडी हो, किनकि यसमा फोर व्हिल ड्राइभ पाउनुहुन्छ। 2014 मोडलको हो, यसको मूल्य हजुरको लागि 39 लाख, डिस्काउन्ट हुन्छ, फाइनेन्स पनि गर्न मिल्छ।
ल सर, अब चाहिँ हामीले ओभरअल सम्पूर्ण गाडीहरूको प्राइस, मोडल, कन्डिसनहरूदेखि लिएर कति मोडलदेखि माथि फाइनेन्सहरू हुन्छ, कतिवटा अप्सनहरू छ, सम्पूर्ण कुराहरू बुझिहाल्यौँ होइन।
हजुर
त्यसपछि किया सेल्टसदेखि लिएर ब्रेजादेखि लिएर हरेकको तिन चारवटा अप्सन पाउँदाखेरि चाहिँ हाम्रो भ्युवरहरूले कुन मोडल लिने आफ्नो बजेट अनुसार चुज गर्न पनि सजिलो होला।
हो,
कलर वाइज पनि जाँदाखेरि एकदमै सजिलो होला। यो कलर छैन नि भनेर दुःख मान्नु पनि परेन होइन, सम्पूर्ण अप्सन भयो।
परेन परेन।
अनि धेरैजनालाई म के पनि एउटा रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँहरूले भिडियो त अन्तिमसम्म हेरिराख्नु पनि भए हुन्छ, तर सब्सक्राइब एकदमै कमले मात्र गर्नुहुन्छ, किनभने सब्सक्राइब गर्नु होला रेगुलर अपडेटको लागि होइन।
हजुर
अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ त सर हामीलाई?
अन्तिममा मैले देखाएको गाडीभन्दा मसँग यो बाहेक अरू गाडी पनि छन्, त्यो मेन्टेन भएर आउने जाने क्रम निरन्तर चलि नै रहन्छ। अब हजुरले कुन चाहिँ गाडी मनपर्छ, कुन चाहिँ गाडी खोज्नु भयो, कति बजेटको गाडी खोज्नु भयो, त्यसको लागि चाहिँ हजुर एकचोटि हाम्रो अटोमोबाइल्स प्राली सातबाटो भिजिट गरेर यहाँको सेवा सुविधा लिन सक्नुहुन्छ। हजुरको दिन शुभ रहोस्, मस्त रहोस्। हस्त, धन्यवाद।